सबैभन्दा पहिला त मैले 11औं महाधिवेशनमा गरेका प्रतिबद्धताहरू जुन मैले कतिवटा पुरा गरेँ र कतिवटा गर्न बाँकी छ, ती प्रतिबद्धताहरूलाई पूर्ण रूपमा यो 12औं महाधिवेशनमा चुनेर आएपछि यो मेरो 3 वर्ष कार्यकालमा सम्पूर्ण रूपमा पुरा गर्ने, म पुरा गर्दै अगाडि बढ्नेछु। र अहिले सबैभन्दा एकदमै आवश्यक कुरा के भन्दा सार्वजनिक खरिद नियमावलीको हामीले पटक पटक संशोधन गऱ्यौँ र यो निर्माण कार्यमा भएको समस्याहरू र देश विकासमा भएको समस्याहरू, पूर्वाधारको काम समयमा सम्पन्न नहुने र अत्यन्त घटीमा जुन ठेक्काहरू प्राप्त गर्ने र केही निर्माण कम्पनीहरूको हातमा चाहिँ मुलुकको समग्र निर्माण कार्यहरू हुँदाखेरि कामको जुन असमान वितरण प्रणाली छ त्यसलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले हाल सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले नेतृत्व गर्नुभएको नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अहिले पारित भइसकेको छ र चाँडै नै यो राजपत्रमा प्रकाशित हुनेछ। र त्यो राजपत्रमा प्रकाशित भएका बुँदाहरू र हामीसँग भएका सहमतिहरू कस्तो आउँछ, हामीसँग भएको सहमति अनुसारै त्यो राजपत्रमा भयो भने पक्कै पनि मुलुकमा निर्माण कार्यहरू चाहिँ सुचारू रूपमा जाने र कामको समान अवसर सबैले प्राप्त गर्ने हुन्छ। र अहिले जुन 11 संशोधनमा भएका बुँदाहरूमा चाहिँ केही फेरबदल भएको भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ। र सँगसँगै अहिले यो श्रम सहकारीको कारणले गर्दा भविष्यमा साना निर्माण व्यवसायीहरूलाई कामको अवसरहरू प्राप्त नहुने जुन अवस्था आएको छ, त्यसमा सरकारसँग संवाद गरेर त्यो श्रम सहकारीभन्दा स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने हो भने स्थानीय निर्माण व्यवसायीले मात्रै सहभागिता जनाउन पाउने र त्यसमा स्थानीय निर्माण व्यवसायीहरूले मात्रै भाग लिन पाउने गर्यो भने माननीय अर्थमन्त्रीज्यूले लिनुभएको जुन उद्देश्य छ श्रम सहकारीबाट स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने, त्यो उद्देश्य पुरा हुन्छ। त्यही भएर म नेपाल सरकारलाई के अनुरोध गर्छु भन्दा तपाईँहरू श्रम सहकारीमा अहिले एक करोडसम्मको उपभोक्ता समितिबाट यति अनियमितता भएको छ कि राज्यको कोषको अत्यन्त दुरुपयोग भएको छ भने त्यसलाई 5 करोड गरियो भने राज्य कोषको अत्यन्त दुरुपयोग हुन्छ र श्रम समूहहरू गठन भएर यो अत्यधिक लागतमा आयोजनाहरूको चाहिँ मूल्याङ्कन गर्ने र काम चाहिँ मसिन औजारहरू प्रयोग गर्ने भन्दाखेरि यहाँ चाहिँ धेरै ठुलो अनियमितता हुने सम्भावना भएको हुँदाखेरि सरकारलाई म के अनुरोध गर्छु भने प्रतिस्पर्धाबाट स्थानीय रूपमा स्थानीय निर्माण कम्पनीले सहभागिता गर्ने गरेर मुलुकले लिएको जुन उद्देश्य छ स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने, त्यसलाई सम्बोधन गर्नको लागि 5 करोडसम्मको काम स्थानीय निर्माण व्यवसायबाट गर्ने गरेर यो श्रम सहकारी चाहिँ हटाइनुपर्छ।